मुलुकी फौजदारी कार्यविधि संहिता २०७४, २०७४ क ३० दफा १४५। साधक। १। कुनै अदालतबाट कुनै अभियुक्तलाई २० वर्ष वा २० वर्षभन्दा बढी वा जन्मकैदको सजाय हुने गरी फैसला भएकोमा त्यसरी फैसला भएको मितिले ३५ दिनभित्र तेस्रो अदालतले मिसिलसहित पुनरावेदन सुन्ने अदालतमा साधक पेश गर्नुपर्नेछ। १ क। प्रचलित कानून बमोजिम जन्मकैद गर्नुपर्ने मुद्दाको अभियुक्तले कसुर गरेको कुरामा अदालतमा साबित भएकोमा त्यस्तो कसुर गर्दाको परिस्थितिलाई विचार गर्दा जन्मकैदको सजाय गर्नु न्यायको रोहमा बढी पर्ने भई न्यायाधीशले कारणसहित घटी सजायको प्रस्ताव गरी रायसहित फैसला गरेकोमा त्यसरी फैसला भएको मितिले ३५ दिनभित्र मिसिलसहित पुनरावेदन सुन्ने अदालतमा राय पेश गर्नुपर्नेछ। २। उपदफा १ बमोजिम साधक पेश भएकोमा पुनरावेदन सुन्ने अदालतले पनि त्यस्तो अभियुक्तलाई २० वर्ष वा २० वर्षभन्दा बढी वा जन्मकैदको सजाय ठहर्ने ठहराई फैसला गरेमा सर्वोच्च अदालतमा साधक पेश गर्नुपर्नेछ। ३। उपदफा १ क बमोजिम राय पेश भएकोमा पुनरावेदन सुन्ने अदालतले त्यसरी गरिएको घटी सजायलाई सदर गरेकोमा सर्वोच्च अदालतमा राय पेश गर्नुपर्नेछ।